हाम्रो 1500 मिटर हो, 1500 भन्दा अगाडि जानै परेन, 1500 भन्दा अगाडि जानै परेन, त्यही हो। अब हेर्नुहोस्, इफेक्टिभ ग्रेडियन्ट भनेको it the difference between the RL of highest point of runway and lowest point of runway with respect to basic run length भने इफेक्टिभ ग्रेडियन्ट हो। यो मध्ये हाइएस्ट पोइन्ट अफ रनवे कति छ? 105.7। लोएस्ट कति छ? 99.7। बेसिक रनवे लेन्थ कति छ? 1500 मिटर इन्टु 100% गर्दा 0.4%। अब तपाईँको अहिले घरमा पढ्नु भएको छैन भने फर्मुला कन्ठ नभआउन सक्छ। अब कपीमा हिजो पहिलाको न्युमेरिकल हेरेर अब ट्राई गर्नुहोस् त। पहिलाको न्युमेरिकल सबै चार डाटा आयो कि नै? पहिला हामीलाई चार डाटा चाहिने हो। एउटा के हो हेर्नुहोस् यहाँ, जसरी पहिलाको कपीसँग ट्याली गर्नुहोस् अनि आफैले अहिले नहेरेर गर्नुहोस्। एउटा लेन्थ चाहियो एक, अर्को एलिभेसन दुई, अर्को टेम्परेचर कुन हो तिन, अर्को के हो त ग्रेडियन्ट चार। पहिलाको क्वेसन चारवटा चिज दिएको थियो कि नै? पत्ता लगाउनु ल गर्नुहोस्। अब 5 मिनट, 5 मिनटभित्र तपाईँले गरिसक्नु पर्यो। होइन, आउँदैछ। अब पहिलाको जस्तै अब चारवटा चिज आइसके पछाडि के गर्नु पर्यो भन्दा तपाईँले पनि लेख्दै हुनुहुन्छ, यहाँ ट्याली गर्नु होला, तपाईँले गर्दै जानुहोस्। पहिला जे स्टेप हो त्यही गर्ने, correction for elevation small h।
Sir, एकैछिन ब्याक गरिदिनुहोस् त।
स्क्रिनसट लिनुहोस् न भाइ।
भइसक्यो सर, thank you.
L into FH हुन्छ, वेयर एफएच भने 0.07 into H by 300 plus 1 हुन्छ 0.07 H elevation 110 by 300 plus 1, यो गर्दा कति आयो? 1.025। Then LH भने L into FH हुने भयो। L भने 1500 metre, 1500 metre into 1.025 गर्दा कति आयो? 1.13, 1537.5। दुई नम्बरमा correction for temperature T, LHT भनेको LH into FT, where FT भने 0.01 T minus 15 minus 0.0065, एक दुई तिनवटा यस्तै ब्राकेटमा बिग्रिन्छ, ख्याल गर्नु होला। 0.01 T कति आएको थियो? 22 होइन? 22 माइनस 15 माइनस 0.0065, 110 एलिभेसन प्लस 1 गर्दा देयरफोर एफटीको भ्यालु एउटा आउँछ जिरो। त्यति आएर प्लस वान जोड्दा वानै जोड्ने भनेपछि त्यो वान जोड्ने बिर्सिनु भयो, वान पनि जोड्नु पऱ्यो। कति आयो? 1.0766। Then LHT भनेको LH into FT, LH भने 1537.5 into 1.076 6 1654.35 meter। पहिलो एक नम्बरमा करेक्सन फर एलिभेसन, यसको हाम्रो फर्मुला एलएच भने एल इन्टु एफएच हाम्रो फर्मुला हो, जहाँ एफएच भने एल भने एलएच भने करेक्टेड लेन्थ फर एलिभेसन। यो पहिला हामीले सबै न्युमेरिकल गरिसकेको न्युमेरिकल हो, त्यही भएर त्यहाँबाट रिफर गर्नु होला। एलएच भनेको corrected length for elevation, L भनेको बेसिक रनवे लेन्थ, एफएच भने एलिभेसन करेक्सन फ्याक्टर। पहिला जे न्युमेरिकल गरे सेम डाटा मात्रै फरक छ। अब एफएच को फर्मुला यो समुद्री सतहबाट 300 मिटरको हाइट बढाउँदा 7%ले बढाउनु पर्छ भन्ने फर्मुला थियो। यो फर्मुलामा अननोन एच मात्रै छ, एच एलिभेसन कति छ क्वेसनमा 110, यदि गर्दा 1.025 आयो। यो करेक्सन फ्याक्टर हो, यसको युनिट हुँदैन। एलएच भने एल इन्टु एफएच हाम्रो फर्मुला हो। एल कति छ 1500 मिटर, एफएच को भ्यालु कति छ 1.025, यति गर्दा कति आयो 1537.5 मिटर। एक नम्बरबाट आयो। यदि यही क्वेसनमा calculate the corrected length for elevation मात्रै भनेको भए यति मात्रै हुन्थ्यो, सकिन्थ्यो। अर्को करेक्सन फर टेम्परेचर टी, एलएचटी को भ्यालु भनेको एलएच इन्टु एफटी हाम्रो फर्मुला हो, जहाँ एफटी भनेको यो फर्मुलामा अननोन भने एउटा टेम्परेचर हुन्छ, अर्को एलिभेसन हुन्छ। यो टेम्परेचर एलिभेसन मात्रै अननोन छ, अरू सबै नोन छ। टेम्परेचर टी कति छ 15 डिग्री सेल्सियस, एलिभेसन एच कति छ 110 metre. Temperature 15 degree Celsius, sorry 15 22 15 त्यो फर्मुला हो।
टेम्परेचर 22 डिग्री सेल्सियस छ, एलिभेसन कति छ? 110 मिटर। यदि गर्दा 1.076 आयो। यो करेक्सन फ्याक्टर हो, यसको युनिट हुँदैन। एलएसटी भनेको एलएच इन्टु एफटी हाम्रो फर्मुला हो। एलएचको भ्यालु कति छ? 1537.5। एफटीको भ्यालु कति छ? 1.076। यति गर्दा कति आयो? 1654.35 मिटर आयो। दुईटा आयो। दुईटा गरिसकेपछि के गर्ने? चेक गर्ने। दुईटा गरिसकेपछि अब चेक गर्नुहोस्। LST minus LH divide by L into 100%। दुईटाको भ्यालु कति छ भन्दा 1654, 1654.35, 1654.35 minus 1537.5, 1537.5 divide by 1500 into 100%, 7.79% is less than 35%। Okay. तिन नम्बरमा करेक्सन फर ग्रेडियन्ट, यो भनेको G, then LST and G भनेको LST into FG, LST FG निकाल्नुहोस्। Then FG भनेको 0.20 into G plus 1, 0.20 into G कति आएको थियो? 0.4, यो पर्सेन्टेजमा आउनुपर्छ, plus 1, 1.08। Now LST and G भनेको LST into FG। LST को भ्यालु 1654.35 into 1.08 गर्दा 1786.698। Therefore क्वेसनमा के भनेको थियो? Calculate the determine the actual length of runway. Therefore actual एउटै करेक्टेड एक्चुअल भने actual length of runway is 1786.698 meter. यसलाई राउन्ड अप गरिदिनु हुन्छ।
हामीले 1786 मिटर बनाउनु पर्छ।
बनाउनु पर्यो हो, अब बनाउनु पर्ने त्यही। अब रनवे बनाउँदा यति मिटर बनाउनु पर्यो मिनिमम। कहाँ भने ए होइन, मिलाउँदैन। एक्चुअल भनेको अर्थ अब करेक्ट गरिसकेपछि कति हुन्छ भन्न खोज्यो। करेक्सन गरिसकेपछि एक्चुअल कति हुन्छ, योभन्दा बढी अनइकोनोमिकल हुन्छ, बनाएको अर्थ भएन। किन बनाइन्न भन्दाखेरि अब हाम्रो इन्जिनियरिङमा त इकोनोमिकल पनि बनाउनु पऱ्यो नि त। फेरि महँगो मात्रै बनाएर राम्रो भएन कि, चाहिने मात्राभन्दा बढी अलकतरा हालेर राम्रो पनि होइन नि त। चाहिने मात्राभन्दा बढी सिमेन्ट हाल्यो भने अर्थ भएन। सिपिएम फ्याक्टर भने ए सेफ्टी, यो त सेफ्टी फ्याक्टर सहितको हो।
सेफ्टी फ्याक्टर।
यो सबै भनेको सेफ्टी फ्याक्टर सहित डिजाइन गरे हो, सबै सबै कम्बाइन गरेको छ।
सर, टेम्परेचर, यो ग्रेडियन्ट यिनीहरू करेक्सन नगर्दाखेरि डिजाइन लेन्थ चाहिँ 1500 पऱ्यो, 1500 हुन्छ।
डाइरेक्ट गऱ्यो होइन, त्यसको अलिकति डिफरेन्स आयो।
कतिमा डिफ्रेन्स आयो? 1537 होइन, यो टु डिजिट थ्री डिजिटमा फरक पऱ्यो कि। जस्तो कसले अब तपाईँले यहाँ जस्तै अब टु डिजिटमा कोही डाटा हाल्नुभयो होला होइन, अर्कोले अब जस्तै थ्री डिजिटमा भन्थ्यो, तपाईँ कति आयो? 1538.5 आयो, यहाँ कति आयो? 1500, एक मिटरको फरक आयो होइन। एक मिटर किन फरक आयो भन्दा पोइन्टमा गर्दा फरक आयो, केही फरक पर्दैन, एक्ज्याक्ट पोइन्टमा फरक पऱ्यो।
सर, मेरो पनि 1538 आएको छ।
Under standard condition of the site is 1800 meter. The design length of runway is if the actual RF site आयो कि नै? जान्नुभयो कि नै? जान्नु भएन।
अब यसपछि हेर्नुहोस् त, अब एउटा टपिक के बाँकी छ भन्दा एउटा इक्जाममा यहाँ यो भयो नि होइन, बुझ्नुभयो? यो दुईटा एलएसटी माइनस एलएच, दुईटा करेक्सन माइनस पहिलो correction with respect to original length into 100% हाम्रो फर्मुला। दुईवटा करेक्सन भयो, दुईटा करेक्सन। एलएसटीको भ्यालु यहाँबाट आएको थियो, एलएसटीको भ्यालु 1654.35, एलएचको भ्यालु 1538.5। दुईवटा करेक्सन माइनस पहिलो correction with respect to original length यति इन्टु 100% गर्दा यति आयो। यो 35% भन्दा थोरै आउनुपर्छ। ओके, यो आफैले बुझ्नुपर्छ सधैँभरि, यो आफै क्वेसन दिँदैन। L correction for gradient G, LST G भने एलएसटी इन्टु जी एफजी, एफजीको फर्मुला यो। यो जी केमा आउनुपर्छ भन्दा पर्सेन्टेजमा आउनुपर्छ। यस्तैमा झुकिने इक्जाममा। यो जी भनेको पर्सेन्टेजमा आउनुपर्छ, 0.4, 0.004 होइन। यति गर्दा 1.08 आयो, करेक्सन फ्याक्टर युनिट हुँदैन। एलएसटिएनजी भने एलएसटी इन्टु एफजी, एलएसटीको भ्यालु आइसकेको छ त्यहाँ, एफजीको भ्यालु निकाल्नु। यति गर्दा 1786.698। Therefore round length यति। यसलाई अब राउन्ड अप गर्दा 1787, 1790 लेख्यो भने फरक परेन त्यति, तर जति छ त्यति लेख्नुहोस् भने झुकिन्छ कहिलेकाहीँ, जति छ त्यति लेख्दै सक्यो। अब यस पछाडि एउटा चाहिँ कस्तो प्रकारको टपिक छ भन्दा इक्जाममा तपाईँलाई के के फेसिलिटी हुन्छ भनेर आउन सक्छ। What are the different types of facilities that should be included in a airport layout plan? The different facilities to be included in a airport layout plan are access road, parking facilities, terminal building, airport shuttle bus, public transportation vehicle, apron, hangar, runway, taxiway, air traffic control ATC, sewage treatment plant, dedication line for electricity, public telephone booth, money exchange counter, passport checking units, help desk, सेक्युरिटी पनि हुनु पर्यो। यति मात्रै होइन, अरू अब एयरपोर्टमा जे जे देख्नुहुन्छ नि सबै लेख्नु सिम्पल।
टर्फ पनि लेख्न पायो सर?
तर टर्फ पनि पायो, टर्फ पनि संरचना हो, त्यो घाँसे मैदान पनि बनाएको नै हो।
टर्फ।
ड्रेनेज पनि भयो, ड्रेनेज बिना त फेरि पानी जम्मा भइहाल्छ। अर्को हेर्नुहोस् त, लेख्नु।
क्याफेटेरिया त छुटिहाल्यो सर।
क्याफेटेरिया, क्याफे चाहियो। अब त्यो सबै फेरि त्यो चिजहरू बढी टर्मिनल बिल्डिङमा हुन्छ, सबै चाहियो। यो टर्मिनल बिल्डिङमा धेरै चिज हुन्छ, यो भित्र चाहिँ, यो भित्र धेरै चिज हुन्छ। सबभन्दा बढी यहाँ सबभन्दा धेरै के के कहाँ हुन्छ भन्दा टर्मिनल बिल्डिङमा। त्यो क्याफेहरू पनि टर्मिनल बिल्डिङभित्रै हुने हो। यस्तै प्रकारले अरू एक दुईवटा थपिदिनुहोस्। 17 नम्बरमा अर्को मेन एउटा कार्गो बिल्डिङ छुटेछ क्या, कार्गो बिल्डिङ चाहियो। प्लेन क्र्यास भयो, rescue and fire fighting services, ambulance service चाहियो। वेदर कस्तो छ, weather navigation units, weather navigation
त्यो त हाम्रो एटिसीमै आउँछ नि।
छुट्टै पनि हुन्छ। फ्लाइट इन्फर्मेसन सेन्टर
21 21 नम्बर छुट्टै।
के छुट्यो अरे? 21 छुटेछ अनि के छुट्यो भने 16 छुटेको थियो, 16 छ। क्वेसनले के भन्यो भन्दा यस्तो बिल्डिङ
सर, फ्लाइट इन्फर्मेसन सेन्टर र एटिसी बिल्डिङ उही सेम होइन र?
होइन, एटिसी बिल्डिङ भने एयर ट्राफिक कन्ट्रोलरलाई हो। यो फ्लाइट इन्फर्मेसन सेन्टर भने चाहिँ मिन्स तपाईँ एयरपोर्टको terminal building, international domestic building, international terminal building, domestic terminal बिल्डिङको बाहिर ठुलो बोर्ड राख्दैछ छ नि, कुन प्लेन कहाँबाट आउँदैछ, नेपालबाट कहाँ कहाँ प्लेन जाँदैछ, कुन कुन देशबाट कहाँ कहाँ प्लेन नेपालमा आउँदैछ भन्ने छ नि, त्यो इन्फर्मेसन दिनुपर्छ। त्यो हामीलाई दिएको इन्फर्मेसन हो। एटिसीले मान्छेलाई हामीलाई दिने होइन, एयर ट्राफिक कन्ट्रोलरले एयरपोर्टका कर्मचारीलाई दिने हो। एक नम्बर पाइलटलाई दिने हो, एरोप्लेनभित्रका पाइलट को पाइलटहरूलाई दिने। अर्को भने एयरलाइन्सका कर्मचारीहरूलाई जानकारी दिने एटिसीले हो। यसले जाने हामीलाई एटिसीको मान्छे सबै जानकारी दिने होइन। कुनै मान्छे छुट्यो, कुनै मान्छे छुट्यो एटिसीबाट माइक बोकेर ल आउनुहोस् तपाईँ यति सिरी यतिजना यति एयरलाइन्सको प्लेनमा यति बजी उठ्दै गरेको प्लेनमा यति यो मान्छे छुट्नु भएको छ, केही न केही जानकारी दिन्छ। प्लेन उठ्दैछ, यस्तो डिले भइदियो वेदरको कारणले गर्दा, अब यस केही न केही इन्फर्मेसन दिनु पऱ्यो भने त्यसले दिने होइन, कसले दिने हो? फ्लाइट इन्फर्मेसन सेन्टरले दिने हो। अथवा त्यो पनि नभएर सिम्पल बाहिर बोर्ड राखेको छ नि, त्यही हो, कुन देशबाट कहाँ कहाँबाट नेपालमा प्लेन आउँदैछ, ल्यान्ड भयो, नेपालबाट कहाँ कहाँ प्लेन जाँदैछ, त्यो एटिसीले दिन्न, फेरि त्यो हामीलाई छुट्याइदिन्छ, त्यो बाहिर राख्दैछ। हुन्छ। वे सामान स्क्यानर मेसिन चेक गर्ने मेसिन हुन्छ स्क्यानर। अब जस्तो यो सबै अझै हामी टर्मिनल बिल्डिङभित्र हो, यसभित्र के के हुन्छ अहिले पनि हेर्नुपर्छ। अझै सामानलाई स्क्यान गर्ने हुन्छ, स्क्यानर डिभाइस हुन्छ, स्क्यानर भन्छ। सामानलाई स्क्यान गर्ने, तपाईँ त्यो भित्र अवैध रूपमा कुनै सामान छ कि, एयरपोर्टले अलाउ नगरेको सामान छ कि, कुनै इलिगल प्रकारको सामान छ कि नै चेक गर्ने। What are the different types of facilities that should be included in airport layout plan? अब एयरपोर्ट लेआउट प्लानमा के के हुनुपर्छ? The different facilities to be included in airport layout plan are, अस्ति हामीले बनाएको फिगर थियो नि, यो वाला फिगर, यो वाला फिगर, यो वाला फिगरमा जे जे चिज छ नि सबै लेख्ने। यो वाला फिगरको जे जे चिज छ सबै लेख्ने सिम्पल। एयरपोर्टमा प्लान त यो हुनु पऱ्यो नि त, एयरपोर्ट बनाउँदा यो चिज सुविधा हुनु पऱ्यो।
के हुनु पर्यो? एक्सिस रोड, सबभन्दा सुरुमा एयरपोर्टतर्फ जाने बाटो चाहियो, छैन भने बनाउनु पर्यो। पार्किङ फेसिलिटिज, तपाईँ हाम्रा गाडीहरूलाई पार्किङ गर्ने ठाउँ बनाउनु पर्यो, प्लेनलाई होइन गाडीहरूलाई पार्किङ गर्ने ठाउँ बनाउनु पर्यो। टर्मिनल बिल्डिङ, अब यहाँ टर्मिनल बिल्डिङ यहाँ छ, यो टर्मिनल बिल्डिङ भनेको जहाँबाट यात्रा सुरु हुन्छ, यात्रा अन्त्य हुन्छ, यो टर्मिनल बिल्डिङ बनाउनु पर्यो। एयरपोर्ट सटल बस, यो भनेको पब्लिक ट्रान्सपोर्टेसन भेहिकल हो। आजभोलि त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा त्यो माइक्रो निःशुल्क रूपमा माइक्रो राखेको छ, त्यो एयरपोर्ट सटल बस लेखाएको छ, त्यो निःशुल्क प्रयोग गर्नु होला भन्ने शब्द लेखाएको छ, फ्री फ्री भन्ने इङ्ग्लिसमा पनि लेखाएको छ। त्यो भन्नुको अर्थ चारैतिर मलाई ल मानिस छोडिदिए भन्ने होइन, त्यो भनेको अर्थ त्यो एयरपोर्टबाट त्यो अगाडि छोडिदिने हो। फेरि एयरपोर्टबाट त्यो अगाडिको बाटोमा पब्लिक ट्रान्सपोर्टेसन भेहिकल जहाँ लाग्छ त्यहाँसम्म छोडिदिने हो। यो अत्यन्त राम्रो चिज हो। हेर्नुहोस्, यो होइन भने कतिपयमा तपाईँ हामीलाई चाहिँ अझ एयरपोर्टका पार्किङमा अथवा ट्याक्सीहरूले अत्यन्त धेरै चर्को मूल्य भन्छन्, त्यति धेरै धेरै चर्को मूल्य भन्छ। अझै तपाईँ बाहिर गएर ट्याक्सी लिनु भने सस्तो पैसामा पाउनुहुन्छ। अझ तपाईँहरूमा ट्याक्सी चढ्नुपर्ने आवश्यकतै छैन, नजिक चाहिँ हामी हिँडेर 15 मिनट जान्छौँ, किन ट्याक्सी चढ्ने, हामी बस किन चढ्ने, हिँडेर जान सक्छौँ भने अब मान्छे त्यसले बाहिर छोडिदियो, बाहिरबाट हिँडेर जान सक्यो अथवा पब्लिक ट्रान्सपोर्ट भेहिकलमा जान सक्यो। सबै मान्छे ट्याक्सी चढ्ने पनि होइन, सामान थोरै सामान छ भने बसमा गयो मान्छे। यही भएर निःशुल्क रूपमा चाहिँ यस्ता प्रकारका पब्लिक ट्रान्सपोर्टेसन भेहिकलहरू संसारका डेभलप कन्ट्रिजमा पहिल्यैदेखि थिए, नेपालमा 2-3 वर्ष 3-4 वर्ष पो यो मेन्टेन छैन। एकदम राम्रो कुरा हो यो। प्यासेन्जर बोक्ने भनेर कहाँ प्लेनभित्र कहाँ त्यो नर्मल बस हो, त्यो स्पेसिफिक नाम छैन। अब प्लेनभित्र ल्यान्डिङ गर्छ, ल्यान्डिङ हामीलाई बसमा राख्छ, बसमा राखेर फेरि टर्मिनल बिल्डिङमा ल्याउँछ नि, त्यो बस स्पेसिफिक नाम चाहिँ छैन, ट्रान्सपोर्टिङ बस लेखेको हुन्छ। ट्रान्सपोर्टिङ बस त्यही ओसार पसार गर्ने बस हो त्यो एयरपोर्टभित्र। त्यसको जस्तै यसलाई एयरपोर्ट सटल बस भन्ने जस्तै त्यसको स्पेसल नाम चाहिँ छैन, ट्रान्सपोर्टिङ बस लेखेको हुन्छ, त्यही ओहोरदोहर गराउने बस। अर्को एप्रोन,
त्यो अब लगेज ट्रेनको डब्बा जस्तो हुन्छ,
कन्भेयर बेल्ट,
त्यो के गर्नु?
त्यो पनि यहीमा पऱ्यो। ल त्यो ट्रेनको डब्बा सामान बोक्नेवाला हुन्छ नि, यो कन्भेयर, यो टर्मिनल बिल्डिङ पनि यो भित्र यो हामी यहाँ जान्छौँ क्या। अब अगाडि यसको बारेमा सबै भन्छौँ नर्मल कुरा, अनि यो भित्र अरू के के थप्न सकिन्छ नि यहाँ आउँछ एकैछिनमा। अर्को एप्रोन, प्लेनलाई पार्किङ गर्ने ठाउँ, यहाँ प्लेनलाई पार्किङ गर्ने ठाउँ एप्रोन चाहियो। ह्याङ्गर भनेको के हो? प्लेनलाई मर्मत सम्भार गर्ने ठाउँ ह्याङ्गर चाहियो, अर्को ह्याङ्गर चाहियो। रनवे भनेको एरोप्लेनलाई ल्यान्डिङ टेकअप गर्ने ठाउँ रनवे चाहियो। ट्याक्सीवे, रनवेबाट एप्रोन जाने बाटो, ह्याङ्गर जाने बाटो, टर्मिनल बिल्डिङ जाने बाटो भने ट्याक्सीवे यो चाहियो। अर्को एटिसी, एयर ट्राफिक कन्ट्रोलर चाहियो सूचना आदान प्रदान गर्नको लागि। यो सबै हेर्नुहोस् त, यो सबै चिज के थियो भन्दा यहाँदेखि यो यहाँदेखि यहाँसम्म सबै जस्तै हामीले बनाएको फिगरमा छ, यो पनि छ सबै। हेर्नु, 4 नम्बर बाहेक सबै रहेछ, 4 नम्बर अहिले चैलोको 4 नम्बर बाहेक सबै अस्ति हामीले बनाएको जे फिगरमा छ त्यही त्यही नाम सम्झेर लेख्ने एक नम्बर। अरू यति मात्र हुन्छ भन्ने छैन, एयरपोर्ट ठुलो छ, एयरपोर्टमा के के सुविधा चाहियो होला? सिवेज ट्रिटमेन्ट प्लान्ट। अब तपाईँ मेरो घरमा फोहोर यति हुने हो, यति फोहोर हामीले बाहिर गएर फाल्ने हो अथवा नगरपालिका आएको बेला तोकेको ठाउँमा गएर फाल्छौँ। अब एयरपोर्टमा त धेरै फोहोर हुन्छ, धेरै फोहोर हुन्छ भने त्यो फोहोरलाई व्यवस्थापन गर्ने ठाउँ त्यही हुनु पर्यो। सिवेज ट्रिटमेन्ट प्लान्ट, इभन अब इन्टरनेसनल एयरपोर्टहरूमा धेरै क्वान्टिटीको फोहोर भएर त्यसलाई विभिन्न प्रकारका मलहरूमा चेन्ज गराउने हो कि त्यसलाई कम्पोस्ट कसरी बनाउने भनेर ट्रिटमेन्ट प्लान्टै बनाएको हुन्छ। अर्को डेडिकेसन लाइन फर इलेक्ट्रिसिटी। अब एयरपोर्टमा बत्ती जानु त भएन, अब त्रिभुवन इन्टरनेसनल एयरपोर्ट तपाईँ मेरो घरमा सेड्युल फ्लाइट लोड सेडिङ भए पनि एयरपोर्टमा कहिले पनि लोड सेडिङ हुँदैन। यहाँ त विभिन्न प्रकार अप्ठ्यारो पर्न सक्छ अस्पतालहरूमा, वीर अस्पतालमा, टिचिङ अस्पतालमा, एयरपोर्टमा बत्ती जाने होइन, यहाँ स्पेसल प्रकारको डेडिकेसन लाइन हुन्छ। अब फ्याक्ट्रीहरूमा पनि बत्ती जाँदैन, तिनीहरू धेरै मूल्य तिरेर धेरै पैसा तिरेर उनीहरूले स्पेसल प्रकारको डेडिकेसन लाइन बुझाएको हुन्छ। अब यस्ता प्रकार एयरपोर्टहरू अस्पतालमा त धेरै त्यति धेरै चर्को मूल्य चाहिँ छैन, मूल्य फरक फरक प्रकारको हुन्छ, त्यहाँ चाहिँ बत्ती जाँदैन, सिम्पल। अब त्यहाँ बत्ती जानु भएन, स्पेसल डेडिकेसन लाइन सब स्टेसनको व्यवस्था हुनु पर्यो। पब्लिक टेलिफोन बुथ, अब आजभोलि यो पब्लिक टेलिफोन बुथलाई त अर्को रिप्लेस गरिसक्यो, अब मोबाइलहरूले हात हातमा मोबाइल भइसक्यो, रिप्लेस भइसक्यो। तैपनि विदेशबाट कुनै मान्छे आयो, होटलमा जानुपर्ने छ, आफन्तमा जानुपर्ने छ, मोबाइल अफ भइसक्यो, अब त्यहाँबाट फोन गर्न पाउनु पर्यो। अब कसलाई फोन माग्ने, फोन माग्न अप्ठ्यारो भयो, पब्लिक टेलिफोन बुथ छ भने सजिलैसँग फोनमा गर्न सक्ने भयो। चार्जिङ स्टेसन हुनु पर्यो, अब मोबाइलहरू अफ भयो, चार्ज गरेर पुनः फोन गर्न सक्छ, नम्बर त्यही छ, फेरि फोन पिसिओ भए पनि अब हामीसँग नम्बर छैन भन्दा झ्याउ भयो। यस्ता प्रकारका बुथ हुनु पर्यो। मनी एक्सचेन्ज काउन्टर, स्पेसली यो विदेश अब इन्टरनेसनल फ्लाइटहरूमा मुद्रा सटै केन्द्र। अब डेभलप कन्ट्री चाहिँ ठुला ठुला एयरपोर्टमा त ब्याङ्कहरू बसेको हुन्छ, होइन भने फेरि ब्याङ्कको एउटा काउन्टर जस्तो हुन्छ, ब्याङ्कको काउन्टर मुद्रा सटै केन्द्र।
पासपोर्ट चेकिङ युनिट, अब तपाईँ मेरो पासपोर्ट लिगल हो कि इलिगल हो त पासपोर्ट भनेर चेक गर्नु पर्यो। डिभाइस हुन्छ, म्यासिन हुन्छ, स्क्यान गरेको आधार थाहा पाउने प्रकारको हुन्छ, पासपोर्ट चेक गर्ने। अर्को हेल्प डेस्क, अब मा सहायता कक्ष चाहियो। एयरपोर्टभित्र जानुभयो, अब कहाँ जाने के गर्ने, पहिलोचोटि तपाईँहरूमा एयरपोर्ट गएको छ भने हामीलाई थाहा छैन, एयरपोर्टमा सोध्नु पर्यो, सहायता कक्ष हुनु पर्यो। टर्फ, यो घाँसे मैदान, यो पनि अघि हाम्रो त्यही भित्रको फिगरमा आएको होला। अर्को कार्गो बिल्डिङ, अब तपाईँ मेरो सामान थोरै आयो, हामीले अघि भाइले भने कन्भेयर बेल्ट, हजुर
सर, टर्फको एकचोटि अझै भनिदिनु। टर्फको एकचोटि अझै भनिदिनु।
टर्फ भने घाँसे मैदान, अस्ति फिगर थियो नि, त्यो फिगरमा टर्फ भने के हो त भन्दा एयरपोर्टको साइडको रनवेको साइडमा भएको घाँसे मैदान भनेको टर्फ हो। एयरपोर्टको सबै भाग ढलान गरिँदैन, किन गरिँदैन भन्दा एयरपोर्टमा सबै भाग ढलान गरेपछि त त्यो आकाशबाट पानी पऱ्यो भने चारैतिर पानी फेरि के हुन्छ, ओहोर दोहोर गर्ने भयो। अब पानी छिराउनको लागि पनि टर्फ, यस्तो यहाँ यो फिगरमा, यो तपाईँको यो कपीको फिगरमा तपाईँको कपीमा यही छ, यो टर्फ भनेर लेखाएको छ नि, यो घाँसे मैदान, यो पनि त बनाउनु पऱ्यो नि त, छोड्नु पऱ्यो। अर्को कार्गो बिल्डिङ, धेरै क्वान्टिटीको सामान देश विदेशबाट तपाईँले धेरै क्वान्टिटी सामान मगाउनु भयो, सामान कार्गो बिल्डिङमा जान्छ, सर्टिङ हुन्छ, तपाईँले भन्सार तिर्नु भएको छ कि नै, यो सामान लिगल हो कि नै चेक गर्नु पऱ्यो, कार्गो बिल्डिङमा राखेर त्यहाँबाट बल्ल डिस्प्याचमा जान्छ, यो चाहियो। Rescue and fire fighting services, अब प्लेनमा आगो लाग्यो, कुनै क्र्यास भइदियो, अप्ठ्यारो पऱ्यो, लगत्तै रेस्क्यु गर्ने टोली जानु पऱ्यो, यहाँ त्यही भएर सेक्युरिटीको व्यवस्था हुनुपर्छ। सेक्युरिटी पोस्ट, जो पाए त्यही मान्छे एयरपोर्टमा छिर्नु पनि भएन भित्र, त्यहाँ सेक्युरिटी पोस्टको व्यवस्था हुनु पर्यो। जस्तै एयरपोर्टहरूमा इभन आर्मीको कुनै टुकडीहरू हुन्छ, आर्मीको ब्यारेक जस्तो हुन्छ, हेर्नुहोस्, अब प्लेन क्र्यास भइदियो, अप्ठ्यारो पऱ्यो भने सबभन्दा सुरुमा बचाउन जान सक्ने भनेको आर्मी हो। फेरि आर्मी त पुलिस हुनु, प्रशासन छ, यो किन भन्दा एयरपोर्टमै हुनु पर्यो। एयरपोर्टमा त्यही छ भने कि अप्ठ्यारो पर्न बित्तिकै अरू मान्छे पनि जाने भए, तर मेन आधिकारिक मान्छे जो पाए त्यही जाने बेला कहिलेकाहीँ भित्र फेरि अप्ठ्यारो पर्न सक्छ। अब सरकारी नियन्त्रणका मान्छेहरू चाहिँ जानु पर्यो। त्यही भएर यस्ता प्रकारका सेक्युरिटी पोस्टहरू, विभिन्न प्रकारको चोरी, विभिन्न प्रकारको जघन्य अपराधका घटना घट्न नदिनलाई पनि सेक्युरिटी पोस्ट चाहियो। Rescue and fire fighting service, आगो लाग्यो, आगो लाग्ने बित्तिकै दमकल चाहियो, दमकल गरेर पानी निभाउनु पर्यो, रेस्क्यु गर्ने टिम टोली चाहियो, तैनात हुनु पर्यो। एम्बुलेन्स सर्भिस, अब कुन प्लेन कहाँ क्र्यास हुन्छ थाहा छैन, अब कतिपय मान्छे नेपालमा विभिन्न प्रकारका ठाउँबाट मान्छेहरू बिरामी काठमाडौँ आउँछन्, अप्ठ्यारो पर्यो, लगत्तै एम्बुलेन्सबाट अस्पताल पुर्याइदिनु पर्यो, ambulance service. Weather navigation unit, यो वेदर नेभिगेसन युनिट भनेको एटिसीमा पनि हुन्छ, एटिसीमा अर्को माइनर हुन्छ, त्यो छुट्टै डिभाइस फेरि एयरपोर्टको अर्को ठाउँमा राखे पनि हुन्छ। यो कस्तो छ त वेदर फोरकास्टिङ गर्ने, आजको एक घन्टापछि नेपालको वेदर कस्तो छ, पोखराको कस्तो छ, विराटनगरको कस्तो छ, ठाउँ ठाउँको नेभिगेसन खोज अनुसन्धान गर्ने। अर्को फ्लाइट इन्फर्मेसन सेन्टर अघि आइसक्यो, अर्को सेक्युरिटी पोस्ट, यस्ता यस्ता प्रकारका चिजहरू हुनु पर्यो। अब यो भित्र अझ टर्मिनल बिल्डिङभित्र त अब हेर्नुहोस्, हाम्रो त्यो हामीलाई चेक गर्ने ठाउँ हुनु पर्यो। एयरलाइन्सको अफिस हुन्छ, अथवा कुन एयरलाइन्सको टिकट काट्नु भएको छ त्यहाँ गएर टिकट लिनुहुन्छ, एयरलाइन्सको अफिस हुन्छ, टोयलेट बाथरुम हुन्छ, पानी पिउने ठाउँ हुन्छ, स्वच्छ पिउने पानीको व्यवस्था हुनु पर्यो। त्यहाँ खाजा भोक लाग्यो मान्छेहरूलाई खाजा खाने ठाउँ हुनु पर्यो, रेस्टुरेन्टहरू हुनु पर्यो। त्यस्तै प्रकारले खाजा खाइसके पानी खानु पर्यो, टोयलेट जानु पर्यो। अर्को भनेको अब 3-4 घन्टा डिले भयो, पत्र पत्रिका राखिदिएको ठाउँहरू हुनुपर्छ, जर्नल सेक्सन हुनुपर्छ, केही समयसम्म कुर्नुपर्छ, भिजिटर्स प्यासेन्जर्स वेटिङ रुम हुनुपर्छ। यस्तो प्रकार चाहिँ सबै यहाँ हुन्छ। यो भित्र धेरै छ, यो बाहेक अरू चिज यो छ। यस्ता प्रकारको क्वेसन इक्जाम आउन सक्ने चान्स हायर हुन्छ। अब हाम्रो एउटा क्लासमा एयरपोर्ट सकिन्छ, आजलाई यति गर्छौँ। अब यो सम्भवतः अलिक मेरो मिलेन भने चाहिँ तपाईँले नोटिस आउँछ एकछिनमा आउन चाहिँ, मिल्यो भने चाहिँ अब भोलि चाहिँ क्लास राखेर मेरो आइतबार सोमबार 2-3 दिन नमिल्ने यस्तो कन्डिसन छ, फेरि एकै दुईवटा क्लासको लागि फेरि लामो समय होल्ड गर्नुपर्छ कि भनेर कोर्स सघाउन पायो हुन्थ्यो भनिरहनु भएको थियो मलाई पनि। त्यस्तो भयो भने मेरो मिल्ने भएछ भने म आइतबार आउने हो, एकछिनमा थाहा हुन्छ, 2 घन्टापछि बल्ल थाहा, अब एक घन्टामा एकछिनमा फोन कल वेट गरिरहेको छु, एकछिनमा थाहा हुने हो। होइन भने चाहिँ त्यो भोलि शनिबार हुन्छ, शनिबार एउटा क्लासपछि इक्जाम हुन्छ भन्ने कुरा छ, अनि हाम्रो कोर्स चाहिँ सकिन्छ कि है। के हुन्छ एकछिन तपाईँलाई खबर आउँछ।
सर।
भयो भने भोलि क्लास अनि भोलि मेरो भाइले सोधेर मेरो भोलि आउँछ है।
सर कति बजेदेखि हुन्छ सर क्लास भयो भने?
sir.
Thank you everybody.
Same timing हुन्छ सर भोलि पनि?
सर, यो पोइन्टहरू अगाडि पछाडि लेख्दा केही फरक पर्दैन नि त?
फरक पर्दैन, अगाडि पछाडि लेख्यो हुन्छ।